भर्खरै मात्रै अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनलाई प्रोस्टेट क्यान्सर लागेको कुरा पत्ता लागेको छ। उनलाई स्टेज 4 यानि कि एकदमै एडभान्स्ड स्टेजमा प्रोस्टेट क्यान्सर पत्ता लागेको छ। उनी मात्र होइन, 50 वर्षभन्दा माथिका सम्पूर्ण पुरुषहरू प्रोस्टेट क्यान्सरको जोखिममा हुन्छ र सुरुवाती अवस्थामा प्रोस्टेट क्यान्सरको कुनै पनि लक्षणहरू नदेखिन पनि सक्छ। त्यसैले यसको बारेमा जान्नु आवश्यक छ। नमस्कार, म डाक्टर दीक्षान्त सिटौला। आज हामी प्रोस्टेट क्यान्सरको बारेमा, यसको लक्षणहरू र प्रोस्टेट क्यान्सर कसरी परीक्षण गर्ने भन्ने बारेमा कुरा गर्दैछौँ। प्रोस्टेट क्यान्सर भनेको के हो त? प्रोस्टेट भनेको हाम्रो पिसाब थैलीभन्दा तल रहेको ओखरको दाना जत्रो ग्रन्थि हो र यो पुरुष प्रजनन प्रणालीको एकदमै महत्त्वपूर्ण अङ्ग हो। प्रोस्टेट क्यान्सर प्रोस्टेटबाट सुरु हुन्छ र यो फैलँदै फैलँदै हाम्रो हड्डी र शरीरका अन्य भागहरूमा समेत पुग्न सक्छ। अमेरिकी पूर्व राष्ट्रपति जो बिडेनको प्रोस्टेट क्यान्सर चौथो स्टेज यानि कि हड्डीसम्म पनि फैलिसकेको अवस्थामा पत्ता लागेको थियो। प्रोस्टेट क्यान्सरको जोखिममा विशेष गरेर 50 वर्षभन्दा माथिका उमेरका पुरुषहरू रहेका हुन्छन्, जसको परिवारमा पहिला पनि प्रोस्टेट क्यान्सर देखिसकेको छ, उनीहरूमा पनि प्रोस्टेट क्यान्सरको जोखिम धेरै रहन्छ। प्रोस्टेट क्यान्सरका लक्षणहरू के के हुन्छन् त? सुरुवाती अवस्थामा प्रोस्टेट क्यान्सरको कुनै पनि लक्षण नदेखिन पनि सक्छ। त्यो बाहेक पिसाब फेर्न अप्ठ्यारो हुनु वा पिसाबको बहावमा परिवर्तन आउनु वा थोपा थोपा जस्तो भएर पिसाब बग्नु, एकदमै चाँडो चाँडो पिसाब लाग्नु वा रातको समयमा पटक पटक पिसाब लाग्नु, पिसाब पोल्नु, पिसाब फेर्दाखेरि दुख्नु, पिसाबमा रगत देखिनु र तल्लो ढाड दुख्ने गर्नु। यस्ता पिसाब सम्बन्धी लक्षणहरू 50 वर्षभन्दा माथिका पुरुषहरूमा देखियो भने हामीले तत्काल विशेषज्ञ डाक्टरसँग परामर्श लिनुपर्छ। 50 वर्षभन्दा माथिका पुरुषहरूले समय समयमा प्रोस्टेट क्यान्सरको लागि स्क्रिनिङ पनि गर्न सक्नुहुन्छ। प्रोस्टेट क्यान्सर स्क्रिनिङ गर्दाखेरि रगतमा प्रोस्टेट स्पेसिफिक एन्टिजिन यानि कि PSA लेभलको जाँच गर्ने गरिन्छ र डिजिटल रेक्टल एक्जामिनेसन गरेर पनि प्रोस्टेटको आकार र बढेको छ कि छैन भन्ने बारेमा पनि जाँच गरिन्छ।